दर्शकबिन, यतिखेर हुँदा हुँदा भुन्टी भने घरबाट निस्केर गइसकेपछि बेपत्ता भएकी छिन्। नेपालमा आफ्नो दाजु टोकोले र आफ्नो जेठाजु भुवनले खोजिरहेका छन्। चारैतिर गल्ली गल्लीमा भुन्टीलाई खोजिरहेको दृश्य हामीले देख्न सक्छौँ। चारैतिर भुन्टीलाई नभेटेपछि प्रहरीसँग गएर पनि उजुरी गरेको दृश्यहरू हामीले देख्न सकिन्छ भने भुन्टी घरबाट निस्केर गएकोमा जेरी र श्रेयाको हात भएमा जसरी भए पनि भुवनले कानुनी सजाय दिलाउने भनेपछि जेरी र श्रेया भने यतिखेर एकदमै डराएको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ भुवन र टोकोले भुन्टीलाई खोज्न हिँडिरहेको बखतमा जेरी र श्रेया पनि एकतिरबाट आफ्नो स्वार्थको लागि भुन्टीलाई टोकोले र भुवनले भेट्नुभन्दा पहिले नै खोजेर भुन्टीलाई केटाहरू यानि कि गुन्डा लगाएर जसरी भए पनि गायब पार्ने योजना बनाउँदै अझै पनि श्रेया र जेरी भने भुन्टीलाई खोज्नको लागि भौतरिँदै सहरको गल्ली गल्लीहरूमा दौडिरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकवृन्द, यदापि आफ्नो श्रीमती श्रेया र जेरीले भुन्टीलाई घरबाट निस्केर जानको लागि बाध्य बनाएको कुरा थाहा पाए भने के भुवनले श्रेया र जेरीलाई कानुनी सजाय दिलाउँछन् होला त र घरबाट निकालेर पठाउँछन् होला त? हो दर्शकवृन्द, के गर्लान् त यो सबै कुराहरू थाहा पायो भने? त्यो हेर्नको लागि भने हामीले आउने नयाँ भागको प्रतीक्षा पक्कै पनि गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, भुन्टी कहाँ गइन् होला त? हामीले सिरियलको अन्त्यमा देख्न सक्थ्यौँ कि भुन्टी भने विदेशी भूमिमा यानि कि समुद्रको किनारमा टोलाएर बसिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने भुन्टी विगतको दिनहरूमा काम गरेको साउनी र भुन्टीको भेट पनि त्यहीँ भएको दृश्य हामीले देख्न सकेका थियौँ। तसर्थ भुन्टी सिरियलको समाप्त त्यहीँ भएको थियो। अब भुन्टी सिरियलले कस्तो मोड लिएला र भुन्टीको जीवनमा कस्तो सङ्घर्षहरू आइपर्लान् र भुन्टी के पक्कै विदेशी भूमिमा पुगेको हुन् त भन्ने विषयमा छर्लङ्ग पार्नको लागि भने अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा गरेपछि पक्कै पनि हामीले थाहा पाउनेछौँ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको भुन्टी सिरियल भिडियो तपाईँहरूलाई पनि मनपर्छ भने कृपया यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।